ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल वैशाख 18 गते मंगलबार, तदनुसार 30 अप्रेल 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे आफ्नो खाता चेक गर, सारा दिनमा बाबालाई कति समय याद गरे, कुनै भूल त गरिन, किनकि तिमीहरू हरेक व्यापारी हौ। बाबा हामीलाई आज सम्मान दिनुहुन्छ व्यापारीको भने बाबा भन्नुहुन्छ कि आफआफ्नो खाता चेक गर्नु छ, कर्मको खाता। दिनभरिमा बाबाको याद मैले कति समय गरेँ, कुनै भूल त आफूबाट भएन, यसरी चेकिङ गर्नको लागि बाबा आज हामीलाई विशेष ध्यान दिलाउँदै हुनुहुन्छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, अन्तर्मुखी बनेर कुन चाहिँ मेहनत गरिरह्यो भने अपार खुसी हुन्छ? अन्तर्मुखी बनेर कुन चाहिँ मेहनत गरिरह्यो भने अपार खुसी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जन्म जन्मान्तर जे गरेका छौँ, जे सामुन्ने आइरहन्छ, ती सबैबाट बुद्धियोग निकालेर सतोप्रधान बन्नको लागि बाबालाई याद गर्ने मेहनत गर्दै जाऊ। चारैतिरबाट बुद्धियोग हटाएर अन्तर्मुखी बनेर बाबालाई याद गर, सेवाको सबुत दियो भने अपार खुसी हुन्छ। बाबा हामी बच्चाहरूलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि जन्म जन्मान्तर हामी बच्चाहरूले जे गरिरहेका छौँ, जे सामुन्ने आइरहन्छ, ती सबैबाट आफ्नो बुद्धि योग हटाएर सत्वप्रधान अब बन्नको लागि एक बाबाको याद गर्ने मेहनत गर्नु छ, तब नै हामीलाई अपार खुसी मिल्नेछ। साथै बाबा भन्नुहुन्छ, चारैतिरबाट बुद्धियोग हटाएर अन्तर्मुखी स्थितिमा स्थित रहनु छ र साथसाथै बाबाको याद गर्नु छ। साथै बाबाको यादबाट हामीले जति आफूमा बल भर्छौँ त्यस अनुरूप सेवाको पनि सबुत हामीले दियौँ भने नै अपार खुसी हामीलाई मिल्छ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यो त प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबा हुनुभयो बेहदका पिता। रुहानी बच्चाहरू पनि भए बेहदका बच्चाहरू। बाबाले त सबै बच्चाहरूको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, बाबाले त अवश्य पनि सबै बच्चाहरूको सद्गति गर्नु नै छ भने कसद्वारा त अब यिनै बच्चाहरूद्वारा विश्वको सद्गति गर्नु छ। सारा विश्वका बच्चाहरूले त यहाँ आएर पढ्दैनन्। नाम नै छ ईश्वरीय विश्वविद्यालय। मुक्ति त सबैको हुन्छ नै, मुक्ति भन या जीवन मुक्ति भन, मुक्तिमा गएर फेरि पनि सबैलाई जीवन मुक्तिमा आउनु नै छ। त्यसैले सबै मुक्तिधाम भएर जीवन मुक्तिमा आउँछन्, यो कुरा बुझ्नुपर्छ। पाठ खेल्न एकपछि अर्को आउनु नै छ, तबसम्म मुक्तिधाममा रोकिनुपर्छ। जबसम्म यस धरामा आएर आफ्नो पाठ बजाउँदैनौँ तबसम्म त आफ्नो घर मुक्तिधाममै रहनुपर्छ। बच्चाहरूलाई अब रचयिता र रचनाको बारेमा थाहा भइसकेको छ। यो सारा रचना अनादि छ, यो सारा रचना, यो सृष्टि अनादि चलि नै रहन्छ। बाबा भन्नुहुन्छ, रचयिता त एक बाबा नै हुनुहुन्छ। यी जति पनि आत्माहरू छन् ती सबै बेहदका बाबाका बच्चाहरू हुन्। जब बच्चाहरूलाई थाहा हुन्छ तब ती नै आएर योग सिक्छन्। जब बच्चाहरूलाई थाहा हुन्छ, निश्चय हुन्छ कि बाबा आउनुभएको छ हामी आत्मालाई सत्वप्रधान बनाउनको लागि भनेर, तब नै उनीहरू आएर योग सिक्छन्। यो योग सबैको लागि हो। बाबा आउनुहुन्छ नै भारत खण्डमा, तिमीहरूलाई नै यादको यात्रा सिकाएर पावन बनाउनुहुन्छ। यो सृष्टिको चक्र कसरी घुम्छ यसको ज्ञान पनि दिनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौ। रुद्रमाला पनि छ जसको गायन गरिन्छ र पूजिन्छ, स्मरण गरिन्छ। भक्तमाला पनि छ, उच्चभन्दा उच्च भक्तहरूको माला छ। भक्तमाला पछि हुनुपर्छ ज्ञानमाला। दुनियाँमा अथाह भक्त आत्माहरू छन् बाबाका, साथसाथै भक्तमाला पछि अवश्य पनि हुनुपर्छ बाबा भन्नुहुन्छ ज्ञानमाला। भक्ति र ज्ञान छ नि, भक्तमाला पनि छ भने रुद्रमाला पनि छ, पछि फेरि रुण्डमाला भनिन्छ, किनकि उच्चभन्दा उच्च मनुष्य सृष्टिमा छन् विष्णु, जसलाई सूक्ष्मवतनमा देखाइन्छ। प्रजापिता ब्रह्मा त यी हुन्, यिनको पनि माला छ। अन्त्यमा जब यो माला बन्छ तब नै त्यो रुद्रमाला वा विष्णुको वैजन्ती माला बन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि सर्वोच्च हो विष्णुको राज्य। सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा, त्यसपछि उहाँले स्थापना गर्नुभएको राज्य सबैभन्दा उच्च विष्णुको राज्य। बाबा भन्नुहुन्छ शोभाको लागि भक्तिमा कति चित्र बनाएका छन्, तर ज्ञान केही पनि छैन। तिमीले जुन चित्र बनाउँछौ उनको पहिचान दिनु छ, जसले गर्दा मानिसहरूले बुझ्न सक्छन्, नत्र शिव र शङ्करलाई एउटै हुन् भनिदिन्छन्। हैन, ज्ञान जब हुँदैन, भक्ति मात्रै हुन्छ भने त बाबा भन्छ त्यहाँ अनेक किसिमको अलमल हुन जान्छ, अनेक किसिमको अर्थको अनर्थ लाग्न जान्छ, जसर्थ भनिदिन्छन् शिव र शङ्कर एउटै हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ सूक्ष्मवतनमा पनि सारा साक्षात्कारका कुरा हुन्छन्, हाड मासु त्यहाँ हुँदैन, साक्षात्कार गर्छन्। सम्पूर्ण ब्रह्मा पनि छन्, तर उनी सम्पूर्ण अव्यक्त रूपमा छन्। अव्यक्त सूक्ष्मवतनमा अवश्य पनि हुन्छ अव्यक्त रूपको ब्रह्मा। बाबा भन्नुहुन्छ अहिलेका व्यक्त ब्रह्मा अव्यक्त बन्नु छ। अवश्य पनि पहिला हुनुहुन्थ्यो व्यक्त ब्रह्मा, जो अहिले फेरि अव्यक्त बन्नुभएको छ। व्यक्त नै अव्यक्त हुन्छन्, जसलाई फरिस्ता पनि भनिन्छ। जब सम्पूर्णता हासिल गरिन्छ, कर्मातीत अवस्था जब प्राप्त गर्छौँ हामी आत्माले भने, तब नै हामी व्यक्तबाट अव्यक्त बन्न सक्छौँ, अर्थात् फरिस्ता बन्न सकिन्छ। उनको सूक्ष्म वतनमा चित्र राखिदिएका छन्, सूक्ष्म वतनमा जान्छन् भन्छन् बाबाले सुबिरस पिलाउनु भयो। अब त्यहाँ वृक्ष आदि त हुँदैन, वैकुण्ठमा हुन्छ, तर यस्तो होइन वैकुण्ठबाट ल्याएर पिलाउँछन्। यी सबै सूक्ष्म वतनमा साक्षात्कारका कुरा हुन्। अहिले तिमी बच्चाहरूले जानेका छौ, फर्केर घर जानु छ, आत्म अभिमानी बन्नु छ। त बाबाले हामी बच्चाहरूलाई याद दिलाउनु भएको छ कि बच्चे अब फर्केर घर जानु छ, त्यसैले आत्म अभिमानी बन्नु छ। म आत्म अविनाशी हुँ, यो शरीर विनाशी हो। आत्माको ज्ञान पनि तिमी बच्चाहरूमा छ। उनीहरूले त आत्मा के हो यो पनि जान्दैनन्। दुनियाँमा त वास्तवमा आत्मा के हो भन्ने पनि जान्दैनन्। उनीहरूलाई आत्मामा कसरी 84 जन्मको पाठ भरिएको छ भन्ने कुरा पनि थाहा छैन। यो ज्ञान केवल बाबाले नै दिनुहुन्छ, आफ्नो पनि ज्ञान दिनुहुन्छ। हामी बच्चाहरूको बारेमा आत्माको पनि ज्ञान दिनुहुन्छ, साथै स्वयं आफ्नो अर्थात् परमात्माको पनि ज्ञान दिनुहुन्छ। तमो प्रधानबाट सतो प्रधान पनि बनाउनुहुन्छ। यही पुरुषार्थ गर्दै जाऊ, म आत्मा हुँ, अब परमात्मासँग योग लगाउनु छ। सर्वशक्तिवान पतित पावन एक बाबालाई नै भनिन्छ। सन्यासीहरूले भन्छन् पतित पावन आउनुहोस्। त्यसैले सन्यासीहरूले पनि पुकार्ने गर्छन्, हे पतित पावन आउनुहोस् भनेर। कसैले त ब्रह्मालाई पनि पतित पावन भनिदिन्छन्, अहिले तिमी बच्चाहरूलाई भक्तिको पनि ज्ञान मिलेको छ। भक्ति कति समय चल्छ, ज्ञान कति समय चल्छ, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जुन कुरा भक्ति मार्गमा हुँदाखेरि पनि हामीलाई भक्तिकै बारेमा ज्ञान थिएन, बाबाले हामीलाई अहिले ज्ञान मार्गमा त्यसको बारेमा पनि स्पष्ट रूपमा बताउनुहुन्छ कि बच्चे भक्ति कति समय चल्छ र ज्ञान कति समय चल्छ। पहिला केही पनि जानेका थिएनौँ, मनुष्य भएर तुच्छ बुद्धि बनेका थियौँ। सत्ययुगमा बिल्कुलै स्वच्छ बुद्धि थियो हाम्रो सत्ययुगमा बिल्कुलै स्वच्छ बुद्धि, तर अहिले भने तुच्छ बुद्धि बनेको छ। बाबा भन्नुहुन्छ उनीहरूमा कति गुणहरू थिए, सत्ययुगमा देवी देवताहरूमा कति धेरै गुणहरू थियो। तिमी बच्चाहरूले दैवी गुण पनि अवश्य धारण गर्नु छ। अब पुनः त्यही दैवी गुण अहिले हामीले फेरि पनि धारण गर्नु छ। भन्छन् नि यो त मानौ देवता हो। साधु सन्त महात्माहरूलाई मानिसहरूले मान्छन्, तर पनि उनीहरू दैवी बुद्धिका त हुँदैनन्, रजोगुणी बुद्धिका हुन्छन्। राजा रानी प्रजा हुन्छन् नि। राजधानी कहिले र कसरी स्थापना हुन्छ यो दुनियाँले जान्दैन। यहाँ तिमीले सबै नयाँ कुरा सुन्छौ, त्यसैले मालाको रहस्य पनि सम्झाउनु भएको छ। उच्चभन्दा उच्च हुनुहुन्छ बाबा, उहाँको माला माथि छ। उहाँ रुद्र निराकार हुनुहुन्छ, फेरि छन् साकार लक्ष्मी नारायण, उनको पनि माला हुन्छ। त निराकार धाममा परम धाममा हुन्छ रुद्रको माला, अर्थात् निराकार हामी आत्माहरू त्यहाँ रहन्छौँ भने फेरि साकारमा लक्ष्मी नारायण अर्थात् बाबाले अघि भन्नुभयो जस्तै विष्णुको माला वैजयन्ती माला भनिन्छ। ब्राह्मणहरूको माला अहिले बन्दैन, अन्त्यमा तिमी ब्राह्मणहरूको पनि माला बन्छ। यी कुरामा बढी प्रश्न उत्तर गर्नुपर्ने आवश्यकता छैन। जति हामी सम्पूर्ण बन्दै जान्छौँ, अन्तिम अन्तिम समय जब आउँदै जान्छ, कर्मातीत अवस्था जब ब्राह्मणहरूको पुग्दै जान्छ भने तब फेरि ब्राह्मणहरूको पनि माला बन्छ, बाबा भन्नुहुन्छ। तर यसमा बढी प्रश्न उत्तर गर्नुपर्ने कुनै आवश्यकता छैन। मूल कुरा हो आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नु, यो निश्चय पक्का हुनुपर्छ। मूल कुरा हो पतितलाई पावन बनाउनु। सबैभन्दा मुख्य कुरा नै बाबा भन्नुहुन्छ, पहिले त स्वयं पतितबाट पावन बन्नु, साथै अरूलाई पनि बनाउँदै जानु। सारा दुनियाँ पतित छ, फेरि पावन बन्नु छ। मूल वतनमा पनि सबै पावन हुन्छन् भने सुखधाममा पनि सबै पावन हुन्छन्। तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ, अर्थात् अब पावन दुनियाँको स्थापना भइरहेको छ। यो सबै ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ सारा दिनको हिसाब किताब हेर, कुनै भूल त भएन। आफ्नो कर्मको हिसाब किताब आफैले गर। बाबा भन्नुहुन्छ सारा दिनभरि आफ्नो हिसाब किताब चेक गर्नु छ कि मबाट दिनभरिमा कुनै भूल त भएन। व्यापारीहरूले हिसाब सम्हाल्छन्, यो पनि कमाई हो। तिमी हरेक व्यापारी हौ, बाबासँग व्यापार गर्छौ। बाबा भन्नुहुन्छ अहिले बाबासँग हामी सौदा गरिरहेको छौँ, व्यापार गरिरहेको छौँ। बाबा हुनुहुन्छ उच्चभन्दा उच्च सौदागर। त आफ्नो जाँच गर्नु छ, ममा कति दैवी गुण छन्, बाबालाई कति याद गर्छु, म कति अशरीरी बन्छु। हामी अशरीरी आएका थियौँ र फेरि अशरीरी बनेर जानु छ। अहिलेसम्म आत्माहरू आइ नै रहन्छन्, बिचैमा जानु त कसैलाई पनि छैन। ड्रामा अन्त्य समयसम्म चलिरहन्छ भने त्यस बेलासम्म आत्माहरूको आउने क्रम जारी रहन्छ। त बिचैमा जाने कुरा त आउँदैन कोही पनि। जानु छ सबैलाई एकैचोटि।
हुन त सृष्टि खाली हुँदैन। गायन पनि छ, राम गयो रावण गयो, तर रहन त दुवै रहन्छन्। रावण सम्प्रदाय गएपछि फेरि फर्केर आउँदैन, बाँकी यी रहन्छन्। यो पनि पछि गएर सबै साक्षात्कार हुनु छ। नयाँ दुनियाँको स्थापना कसरी भइरहेको छ, पछि गएर के के हुन्छ, यी कुरा जान्नु छ। फेरि केवल हाम्रो मात्रै धर्म रहनेछ। अखण्ड रूपमा बाबा भन्नुहुन्छ, जुन आदि सनातन देवी देवता धर्मको स्थापना बाबा जुन गर्न आउनुभएको छ अहिलेको समयमा भने फेरि त्यही एक धर्म नै रहनेछ। सत्ययुगमा तिमीले राज्य गर्नेछौ, कलयुग खत्तम हुन्छ, फेरि सत्ययुग आउनु छ। अहिले रावण सम्प्रदाय र राम सम्प्रदाय दुवै छन्। सङ्गम युगमा नै यो सबै हुन्छ। अहिले तिमीले यी सबै कुरा जानेका छौ। बाबा भन्नुहुन्छ, अरू जे जति रहस्य छन् ती सबै पछि गएर बिस्तारै बिस्तारै बुझ्दै जान्छौ। अगाडि बढ्दै जाने क्रममा बाबाले हरेक त्यो ज्ञानको रहस्य खुलाउँदै जानुहुन्छ ड्रामा अनुसार भने बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै बुझ्दै जानेछौँ। जे रेकर्डमा भरिएको छ त्यो खुल्दै जान्छ, तिमीले बुझ्दै जान्छौ। पहिला नै केही पनि बताउँदैन। यो पनि ड्रामाको प्लान हो, रेकर्ड खुल्दै जान्छ। यो पनि बाबा भन्नुहुन्छ ड्रामाको प्लान हो, समयअनुसार हरेक ड्रामाको पार्ट खुल्दै जान्छ, रेकर्ड खुल्दै जान्छ। बाबाले भन्दै जानुहुन्छ, तिम्रो बुद्धिमा यी सबै कुराको समझ बढ्दै जान्छ। जब जब रेकर्ड बज्दै जान्छ तब तब बाबाको मुरली चल्दै जान्छ। ड्रामाको रहस्य सबै भरिएको छ। यस्तो होइन रेकर्डबाट सुई उठाएर बीचमा राख्न सकेमा त्यो दोहोरिनेछ, होइन, त्यो पनि फेरि त्यसै गरी दोहोरिनेछ। बाबा भन्नुहुन्छ नयाँ कुरा हुँदैन। बाबाको पासमा जे नयाँ कुरा छ त्यही दोहोरिनेछ। तिमीले सुन्दै सुनाउँदै जान्छौ, बाँकी सबै गुप्त छ। यो राजधानी स्थापना भइरहेको छ, सारा माला बनिरहेको छ। अलग अलग गएर तिमीले राजाईमा जन्म लिनेछौ। राजा रानी प्रजा सबै चाहिन्छ। यो सबै बुद्धिले काम लिनुपर्छ। यथार्थमा जे जे हुन्छ त्यो देख्दै जान्छौ। बाबा भन्नुहुन्छ यथार्थमा समयअनुसार जे जे हुनेछ ड्रामामा त्यो देख्दै जानेछौ। जो यहाँबाट जान्छन् उनीहरू उच्च धनीहरूको घरमा गएर जन्म लिन्छन्। अहिले पनि तिम्रो त्यहाँ धेरै खातिरी हुन्छ। यस समयमा पनि रत्नजडित चिजहरू उनको पासमा हुन्छन्, तर तिनीहरूमा त्यति शक्ति हुँदैन। शक्ति तिमीहरूमा छ। तिमी जहाँ जान्छौ त्यहाँ आफ्नो सो गर्नेछौ। ज्ञानी आत्माले अवश्य पनि आफ्नो साथमा जुन अविनाशी ज्ञान भरेर आत्मामा लिएर गएको हुन्छ त्यसअनुसार बिस्तारै बिस्तारै समयअनुसार सो गर्नेछौँ। बाबा भन्नुहुन्छ तिमी त उच्च बन्छौ, त्यसैले तिमी गएर त्यहाँ दैवी चरित्र देखाउनेछौ। आसुरी बच्चाहरू जन्मदै रोइहाल्छन्, फोहोर पनि हुन्छन्। तिमी त धेरै कायदाले पालिनेछौ, फोहोर आदिको कुरा हुँदैन। आजकलका बच्चाहरू त गन्दा हुन्छन्, सत्ययुगमा यस्ता कुरा हुँदैनन्। त्यो त स्वर्ग हो नि। बाबा भन्नुहुन्छ त्यहाँ दुर्गन्ध आदि हुँदैन, जसकारण अगरबत्ती बाल्नु परोस्। बगैँचामा धेरै सुगन्धित फूलहरू हुन्छन्, यहाँका फूलहरूमा त्यति सुगन्ध हुँदैन। बाबा भन्नुहुन्छ सत्ययुगको बगैँचामा धेरै सुगन्धित फूलहरू भरिपूर्ण हुन्छ भने त्यसको तुलनामा यहाँका फूलहरूमा त त्यति सुगन्ध हुँदैन। त्यहाँ त हरेक चिजमा 100% सुगन्ध हुन्छ। यहाँ त 1% पनि सुगन्ध हुँदैन। त्यहाँ त फूलहरू पनि फर्स्ट क्लास हुन्छन्। यहाँ त जतिसुकै धनी भए पनि त्यहाँको जस्तो हुँदैन। त्यहाँ त किसिम किसिमका चिजहरू हुन्छन्, भाँडा बर्तन आदि सबै सुनका हुन्छन्। जसरी यहाँका पत्थर, त्यहाँ फेरि सुन नै सुन। बालुवामा पनि सुन हुन्छ। विचार गर कति सुन होला। अहिले बालुवामा पनि कति सुनहरू मिल्न जान्छन् भने त्यहाँ त झन् कति अथाह हुन्छ। बाबा भन्नुहुन्छ जसबाट घर आदि बन्छन्। त्यहाँ यस्तो मौसम हुन्छ, न सर्दी न गर्मी, सदाबहार त्यहाँ मौसम रहन्छ। त्यहाँ गर्मीको दुःख हुँदैन, जसले गर्दा पंखा चलाउनु परोस्। त्यसको नाम नै हो स्वर्ग। त्यहाँ पार सुख हुन्छ। तिमी जस्तो पदमा पदम भाग्यशाली अरू कोही बन्दैन। लक्ष्मी नारायणको कति महिमा गाउँछन्। उनलाई जसले यस्तो बनाउनुहुन्छ उहाँको कति महिमा हुनुपर्छ। लक्ष्मी नारायणको कति आलिशान मन्दिरहरू बनाएर पूजन गर्छन्, कति महिमा गाउँछन् भने उहाँलाई रच्नेवाला रचयिताको कति महिमा हुनुपर्छ होला। पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि देवताहरूको भक्ति सुरु हुन्छ। बाबा भन्नुहुन्छ पहिला हुन्थ्यो अव्यभिचारी भक्ति, अर्थात् एकको नै भक्ति, निराकार शिव बाबाको नै भक्ति हुने गर्थ्यो भने पछि पछि फेरि मूर्ति आदि बनाएर देवताहरूको भक्ति हुन थाल्यो। त्यो पनि भूत पूजा हो, शरीर त त्यो होइन। 5 तत्त्वहरूको पूजा हुन्छ। बाबा भन्नुहुन्छ शिव बाबाको लागि त यस्तो भनिँदैन। पूजा गर्नको लागि कुनै चिजको वा सुन आदिको मूर्ति बनाउँछन्। आत्मालाई सुन कहाँ भनिन्छ र? आत्मा कुन चिजले बनेको छ र? शिवको चित्र कुन चिजले बनेको छ त्यो तुरुन्तै बताउँछन्। तर आत्मा परमात्मा कुन चिजले बनेको छ यो कसैले बताउन सक्दैन। बाबा भन्नुहुन्छ सत्ययुगमा 5 तत्व पनि शुद्ध हुन्छन्, यहाँ छन् अशुद्ध। त्यसैले पुरुषार्थी बच्चाहरूले यस्ता यस्ता ख्याल गरिरहनेछन्। बाबा भन्नुहुन्छ यी सबै कुरालाई पनि छोडिदियो। ज्ञानको विस्तारको कुराहरू त धेरै छन्, यसलाई पनि बाबा भन्नुहुन्छ बुझ्ने हो, तर फेरि सारमा जानु छ, यी सबै कुरालाई छोडिदेऊ, जे हुनु छ त्यो हुन्छ। पहिला बाबालाई याद गर। ज्ञानको सार बाबा भन्नुहुन्छ एक बाबाको याद हो भने पहिला बाबालाई याद गर्नु छ। चारैतिरबाट बुद्धि हटाएर म एकलाई याद गर्यो भने नै विकर्म विनाश हुन्छन्। सुनेका कुरा जति छन् ती सबै छोडेर हामीलाई सतोप्रधान बन्नु छ भन्ने पक्का निश्चय गर। फेरि कल्प कल्प सत्ययुगमा जे भएको थियो त्यही हुन्छ, त्यसमा फरक पर्न सक्दैन। मूल कुरा हो बाबालाई याद गर्नु। यो हो मेहनत, त्यो पुरा गर। जुन मेहनत हामीले गर्नुपर्ने हो, आत्मालाई सतोप्रधान बनाउने मेहनत बाबा सबैभन्दा पहिला यो पुरा गर्नु छ। तुफान त धेरै आउँछन्, जन्म जन्मान्तर जे गरिएको छ त्यो सबै सामुन्ने आउँछ। त्यसैले सबैतिरबाट बुद्धि हटाएर अन्तर्मुखी भएर मलाई याद गर्ने पुरुषार्थ गर। तिमी बच्चाहरूलाई स्मृति त आयो, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। बाबाले समान रूपमा स्मृति त दिलाउनुहुन्छ, तर बच्चाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार स्मृतिमा आउँछ। सेवाबाट पनि थाहा हुन्छ। सेवा गर्नेलाई सेवाको खुसी हुन्छ। जसले दिलबाट सेवा गरेको हुन्छ भने अवश्य उसैको भाग्य बनिरहेको हुन्छ, जसको निशानी उसलाई पल पल खुसीको अनुभूति भइरहन्छ। जसले राम्रो सेवा गर्छन् उनले गरेको सेवाको सबुत पनि मिल्छ। पण्डा बनेर आउँछन्, को महारथी, घोडेसवार, पैदल सेना हुन् त्यो तुरुन्तै थाहा भइहाल्छ। बच्चाहरूको अवस्था हेरेर बाबालाई तुरुन्तै थाहा भइहाल्छ कि को बच्चा महारथी बन्दैछ, को घोडेसवार अथवा अर्को रूप बाबा भन्नुहुन्छ को पैदल सेना हुन्, त्यो तुरुन्तै थाहा भइहाल्छ। अच्छा, मीठे मीठे सिकलेदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा बाबा 1 नम्बरमा भन्नुहुन्छ, अरू सबै कुरा छोडेर चारैतिरबाट बुद्धि हटाएर सत्वप्रधान बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ, दैवी गुण धारण गर्नु छ। बाबा भन्नुहुन्छ ज्ञानको विस्तारको सबै कुराहरूलाई पनि छोडेर चारैतिरबाट बुद्धियोग हटाएर सत्वप्रधान बन्ने मेहनत गर्नु छ, त्यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ, साथै दैवी गुण आफ्नो जीवनमा हामीले धारण गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ बुद्धिमा राम्रो राम्रो विचार ल्याउनु छ। हाम्रो राज्य स्वर्गमा के के हुन्छ त्यसमा विचार गरेर आफूलाई त्यस अनुसार चरित्रवान बनाउनु छ। यहाँबाट बुद्धि निकाल्नु छ। बाबा भन्नुहुन्छ धारणा 2 मा कि बुद्धिमा राम्रो राम्रो कुराहरू विचार सागर मन्थन गर्दै आफ्नो नयाँ राजधानी स्वर्गमा के के हुन्छ त्यस अनुरूप बाबा भन्नुहुन्छ आफूलाई चरित्रवान बनाउनु छ। त साथसाथै यहाँबाट अर्थात् पुरानो दुनियाँबाट बुद्धि हटाउँदै जानु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, सेवाद्वारा मेवा प्राप्त गर्ने सर्व हदका चाहनादेखि पर सदा सम्पन्न र समान भव। सेवाद्वारा मेवा प्राप्त गर्ने सर्व हदका चाहनादेखि पर सदा सम्पन्न र समान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सेवाको अर्थ हो मेवा दिनेवाला। यदि कुनै सेवाले असन्तुष्ट बनाउँछ भने त्यो सेवा सेवा होइन। यस्तो सेवा बरु छोडिदेऊ तर सन्तुष्टता नछोड। जसरी शरीरबाट तृप्त आत्मा सदा सन्तुष्ट रहन्छन्, त्यसै गरी मनबाट तृप्त आत्माहरू पनि सन्तुष्ट हुन्छन्। सन्तुष्टता तृप्तिको निशानी हो। तृप्त आत्मामा कुनै पनि हदको इच्छा, मान, शान, साधन, सुविधाको भोग हुँदैन। उनीहरू सर्व हदका चाहनादेखि पर सदा सम्पन्न र समान हुन्छन्। बा भन्नुहुन्छ दुनियाँको सारा हदको इच्छा, मान, शान, साधन, सुविधाको भोग नराखेर सदा तृप्त आत्मा बन्नु छ। बा भन्नुहुन्छ हदको चाहनादेखि पर सदा सम्पन्न र समान, बाबा समान आत्मा बन्नु छ। त्यसको लागि बाबाले विशेष हामी बच्चाहरूलाई सेवामा ध्यान दिनको लागि भन्नुभयो। दिलदेखि जब हामी सेवा गर्छौँ र सेवाबाट जब हामीलाई सन्तुष्टता प्राप्त हुन्छ भने अवश्य पनि त्यसबाट हामीलाई फल पनि मिल्छ र सदा सम्पन्न र समानको अनुभूति हुँदै जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ सच्चा दिलले निस्वार्थ सेवामा अगाडि बढ्नु अर्थात् पुण्यको खाता जम्मा हुनु। सच्चा दिलले निस्वार्थ सेवामा अगाडि बढ्नु अर्थात् पुण्यको खाता जम्मा हुनु। ओम शान्ति।